प्रचण्ड प्रभाकर वार साम्य भएसँगै माओवादीभित्रको कलह मत्थर भएको छ। विचार र सिद्धान्त मिल्ने पार्टीलाई एकताको सूत्रमा बाँध्ने माओवादीको रणनीति देखिन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीका महत्त्वपूर्ण बैठक सकेर केही मौन देखिएका छन्। पार्टीभित्रको अन्तर्विरोधको चर्चाले नकारात्मक असर पार्ने भानले प्रचण्ड मौन छन्। बरु अध्यक्ष प्रचण्डका विश्वासपात्र वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको व्यस्तता भने गजबले बढेको छ। पछिल्लो एक साता यता मात्रै नारायणकाजीका गतिविधि निहाल्ने हो भने माओवादी केन्द्रले पार्टी एकताको कसरतलाई तीव्र पारेको देखिन्छ। साउन 19मा सकिएको माओवादी स्थायी समितिको बैठकले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने घोषणा नै गरेको थियो। तर माओवादीको निर्णयमा कैची लगाउँदै विप्लवको नेकपा आफ्नै नेतृत्वको वाम ध्रुवीकरणमा अघि बढ्ने घोषणा गर्यो। त्यसपछि माओवादीको एकताको औपचारिक घोषणा नै ओझेलमा पर्यो अनि माओवादीले श्रेष्ठलाई कमान्डर बनाएर विचार मिल्ने दलका नेतासँग भेटघाटलाई तीव्रता दिएको प्रश्न छ। एकता हल्लाले मात्रै सार्थकता नपाउने मेसो पाएको माओवादीले रणनीतिक रूपमा नारायणकाजीलाई सक्रिय बनाएको हो। आन्तरिक वातावरण तयार पार्दै एकता प्रक्रिया सफल बनाउने माओवादी केन्द्रको रणनीति हो या होइन, अनि श्रेष्ठको सक्रियताको अन्तर्य के हो? माओवादी प्रवक्ता अग्नि सापकोटा यस्तो बताउँछन्।
छलफल हुन र वार्ता समिति बन्न त बाँकी नै छ हैन, तर एउटा नेताले अरू नेताहरूसित भेट्ने छलफल गर्ने कुरा त स्वाभाविकै हो, त्यो कुनै ऊ भएन। आधिकारिक औपचारिक रूपमा निर्णय गरेर जिम्मा दिएको भने त होइन। समाजवादी मोर्चा छ नि, त्यो समाजवादी मोर्चामा नै सघन छलफल गरेर त्यसलाई नै पार्टी एकतामा रूपान्तरण गर्ने हामीले सोचिरहेका छौँ। अब छलफल गर्दै जाँदाखेरि त्यो पनि हुनसक्छ। त्यसको अलावा हामीले माओवादी घटकहरूसित चाहिँ एकताका लागि प्राथमिकता दिएका छौँ।
नारायणकाजीको सक्रियता। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठले साउन 21मा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई निजी निवास हात्तीवनमा बोलाएर छलफल गरे। छलफलको अन्तर्य नखोलिए पनि पार्टी एकता र सहकार्यका विषय नै प्रमुख एजेन्डा थियो। साउन 23मा श्रेष्ठले नेकपा एसका महासचिव घनश्याम भूषाललाई पनि आफ्नै निवासमा बोलाएर छलफल गरे। छलफल पार्टी एकताकै विषयमा केन्द्रित थियो। साउन 25 आइतबार श्रेष्ठले पूर्व प्रधानमन्त्री तथा नेकपा एसका सम्मानित नेता झलनाथ खनाललाई भेटे। खनालको निजी निवास डल्लो पुगेर भेट गरेका नारायणकाजी श्रेष्ठले पार्टी एकतालाई जोड दिएका थिए। भेटबारे माओवादी नेताहरू बोल्न नचाहे पनि सम्मानित नेता खनाल भने पार्टी एकताबारे छलफल भएको बताउँछन्।
हामीले पनि अब यो कम्युनिस्ट आन्दोलनकै बारेमा, कम्युनिस्ट आन्दोलनलाई कसरी एउटा सही ढङ्गले अगाडि बढाएर लिएर जान सकिन्छ, यसलाई एकताबद्ध कसरी गर्न सकिन्छ, आजका विविध खालका गलत प्रवृत्तिहरूका विरुद्ध कसरी जुझ्न सकिन्छ र साँच्चै नै एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने आधारहरू के हुन सक्छन् भन्ने बारेमा त्यो चारवटा आधारहरूको बारेमा हामीले छलफल गरेका। चारवटा आधार भनेको पहिलो कुरो सबै कम्युनिस्ट समूह हो भन्नेहरूले मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्नुपर्छ। दोस्रो कुरा भनेको नेपालमा 62-63 को क्रान्ति पुँजीवादी जनवादी क्रान्ति हो, त्यो सम्पन्न भइसक्यो। अब देशमा समाजवादी क्रान्तिहरू रूपान्तरणको कामलाई अगाडि बढाउनुपर्छ।
नेकपा एस र नेकपाका नेतासँग भेटवार्तालाई महत्त्व दिएका श्रेष्ठले सोमबार जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग भेट गरे। श्रेष्ठ निवासमै भएको भेटमा पार्टी एकता र समाजवादी मोर्चाका विषयमा गम्भीर छलफल भएको बताइन्छ। उसो त माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर नयाँ वामपन्थी ध्रुवीकरणको प्रस्ताव राखेको विषयले समेत चर्चा नपाएको होइन। तत्कालीन नेकपा भङ्ग भएपछि माओवादीले अन्य वाम शक्तिलाई गोलबद्ध गर्दै 2084 को आम चुनावमा पुरानो विरासत फर्काउने कसरत गरिरहेको छ। साथै विभिन्न असन्तुष्ट समूहलाई ढोक्सामा पार्दै बलियो राजनैतिक शक्ति तयार पार्ने दाउ माओवादीको देखिन्छ। यता विप्लव नेतृत्वको नेकपा, माधव नेपाल नेतृत्वको नेकपा एस र उपेन्द्र यादव नेतृत्वको जसपा नेपालसँग समेत सहकार्य र एकताको प्रयास नभएका होइनन्। यस्तो अवस्थामा माओवादीले वामपन्थी दललाई विश्वासको पथमा पार्दै ठूलो शक्ति निर्माण गर्न सक्ला, प्रश्न पेचिलो बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट विनयविक्रम भण्डारी, काठमाडौँ।